2,14,000 जनसङ्ख्या थियो म जन्मेको गाउँमा, कोही मान्छेलाई विदेश जानु पर्थेन, कोही बेरोजगार थिएन। उहाँहरू आएर लहर दिनुभयो सबलाई।
उहाँहरू आएर लहर दिनुभयो सबलाई।
यसो नगर्नु ए भाइ, तपाईँ उहाँ को उहाँ तपाईँ हुनुहुन्छ? यस्तो मान्छे राखेर तपाईँले कसले बचाउँछ भन्नुहोस् त?
अब उहाँ ठिक कि म ठिक, तपाईँ भनिदिनु न त ल।
ल सुरुमै रेणु दाहाल कि सुविधा गौतम, एउटा छान्नु पर्यो, व्याख्या गर्न पाइँदैन।
नछान्न पनि सक्छु नि।
अस्ति पनि त्यही थिए, हिजो जेनजीको आन्दोलनमा पनि त्यही थिए र आज पनि त्यही छन्। कुरुक्क नै हत्यारालाई कारवाही गर्न पर्यो। हे सरकार, है, हे सुशीला कार्की, हे ओमप्रकाश अर्याल, तिमीहरू साँच्चीकै कट्टुमा मुत्ने भन्दा पनि खत्तम रहेछौ।
यदि इमान्दार सच्चा नेता भयो भने पिपलको बोटको फेद मुनि बसेर नि विकास गर्न सक्छ।
अच्छा।
त्यो नियत भएको चाहिँ आशिका तामाङ हो भनेर हजुरहरूलाई मैले अवगत गर्न चाहन्छु। र यहाँ हाम्रो जति पनि बिचरा
कसले जित कसको होला?
जित त बालेनजीकै हुन्छ, त्यो त होइन, त्यो त थाहा भएकै कुरा हो।
बालेनले कसरी जित्छन्, कुन आधारमा भन्दै हुनुहुन्छ भन्नुहोस् त?
अनि आशिका तामाङले धादिङ क्षेत्र नम्बर 1 मा के आधार छ र जित्ने? अनि भोट दिनुपर्छ है मुनि है। ल ल, उसले चाहिँ घन्टी बजाएर उच्चारण गरेछ, दिदीलाई भोट हाल है बाले है। चुनाव चिन्ह चाहिँ घन्टी है, बुझ्यो नि?
म पहिले हतकडी बाँधेर आएको छु, म भगवान्सित बन्धनमा छु, म जहाँ नि खुसी हो, म जेलमा त झन् खुसी आनन्द हो। किताब लेख्छु भनेर सोचेको छु, कुनै दिन जेल हाल्यो भने बसेर होइन।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी।
छन्, पानी कति बग्छ, त्यो कुराहरू सबै कुराहरू चाहिँ एकदम साइन्टिफिक छ क्या। कतिवटा खानी छ भन्नुहोस् न त।
नेपालमा मात्रै त्यति छन् कि 3600 कति भन्नुभयो?
नेपालमा मात्रै खान्छ? संसार करोड।
करोड सालको रुख नेपालमा छ। त्यो गनौँ भने पनि पुऱ्याउन
पुग्छ, सक्छ। तपाईँ पूर्वदेखि जानु न, तपाईँकै घर नै र झापामै हेर्नु त ल, वरिपरि जङ्गलभरि सालै साल छ कि छैन? यता पनि साल यता पनि साल छ कि छैन? एक मिटरमै कति छ हेर्नु त ल। तपाईँले देख्नुहुन्न कि आँखा बन्द हो कि है, कहिले दिमागमा ढक्कन नखुल्या हो कि?
यस्तै छ पारा मेरो बाल छैन आमा बाको।
जेनजी आन्दोलनमा आशिका तामाङ के हो भनेर चिनिसक्नु भएको छ होइन। त्यो म यो हो फलानु आशिका तामाङ हो भनेर मैले चिनाउनु पर्दैन। यो माटोले, यो धुलोले, यो हावाले, यो पातले सबैले आशिका तामाङलाई चिनेको छ।
गाडी हान लिएर आउँछु बटबटे, केटाहरू ब्याड बोय कम्पनी भन्नेले भन्दै गर्छ।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
र हिजोसम्म अब हुनुहुन्थ्यो बाहरू हुनुहुन्छ, अझै पनि अब धादिङको बाहरू अझै हुनुहुन्छ होइन। कसरी यसलाई चाहिँ चुनाव गरौँ भनेर बसिरहनु भएको छ। उहाँहरूलाई पनि मेरो सरसम्मान छ, तर उहाँहरूलाई सम्मान गर्नुहोस्, तर भोट चाहिँ आशिका तामाङलाई घन्टीमा हाल्नुहोस् भन्न चाहन्छु।
चुनाव लड्यो भने म अझ नभन्नु, मलाई चुनाव चिन्नै गाँजाको पात बनाउनु मन छ खास होइन। भन्ने 1-2 खरब छ होइन। अब स्वास्थ्यकै मेरो त अझै स्वास्थ्यमै मन्त्रीमै मेरो कुरा पनि आएको थियो, उ कुरा आएको थियो। स्वास्थ्य फ्री गर्न 3 महिनाभित्र, म त 5 दिनभित्रै गर्न सक्छु सर त्यो कुराहरू। म भयो भने, यदि मभन्दा अलि लोदरे मान्छे पऱ्यो भने पनि 5-6 महिनामा चाहिँ सकिन्छ।
भाषणै ठोक्यो।
भोट हाल्ने विचार गर्नु अहिले सबै त्यहीमा छ क्यारे, घन्टीमै छ। यो खारले त लाग्दो रहेछ।
उहाँ अहिले पनि मैदानमा हुनुहुन्छ, तर मैले केपी शर्मा ओलीलाई भनेको थिएँ नेतृत्व हस्तान्तरण गरेर जाँदाखेरि राम्रो हुन्छ भनेर भनेको थिएँ। उहाँ अहिले एमालेको अध्यक्ष हुनुहुन्छ, झापा 5 को उम्मेदवार हुनुहुन्छ, भावी प्रधानमन्त्री हुनुहुन्छ।
भावी प्रधानमन्त्री
होइन, एमालेको घोषणा गरे, मैले एमालेको भनेको।
ट्रम्पले भनिसक्यो, दुनियाँले बुझिसक्यो होइन। यो सबै कुरा विदेशीले लेखिदिएको संविधान हो, परदेश पनि विदेशीले बनाइदिएको, सबै कुराहरू विदेशीले चलाएको छ अहिलेसम्म। यदि नेपालीले चलाउने हो भने चाहिँ अन्तिम मौका यो मौका छ सर। 6 महिनाको टाइम छ। 6 महिना हामीले यो सरकारलाई त्यहाँ बसेर पुराना अनुहारलाई हटाएर नयाँ अनुहार ल्याउन पनि बनाएको होइन, त्यहाँ दुई चारजना मान्छेहरूलाई दुई चार अरू कामहरू गर्न पनि बनाएको होइन सर। एकदम डाइरेक्ट स्टेट हुनु पऱ्यो, कुरा हुनु पऱ्यो। यो देश बन्न चाहिँ 6 महिना वेस्ट फालिदिने सर, 5 दिनमा म बनाइदिन्छु सर यार।
चुप कर बे कुत्ते।
म जनताको सेवामा लाग्छु, तर म चुनाव जित्छु, जनताकै सेवामा म समर्पित हुन्छ।
यदि चुनाव हारेपछि पत्रकारितामा फर्किने चान्स कतिको छ?
होइन, म चुनाव हार्दै हार्दिनँ।
अनि लभ चाहिँ अलि अगाडि परेको थियो त्योभन्दा है।
तपाईँले प्रपोज गर्नु भएन? म त प्रपोज गर्नुहुन्छ जस्तो लाग्दैन तपाईँले त।
होइन, जे होस् मलाई नै त्यो के हुँदो रहेछ भन्दा म राम्रै थिएँ कि अब कस्तो थियो भन्दाखेरि म बच्चैदेखि होइन, अब क्लासमा पढाइमा पनि राम्रो, खेल्न पनि राम्रो, हेर्दा पनि अलिअलि ठिकठाक होइन।
लभ लेटरहरू दिनुभयो कि?
अनि त्यसपछि चाहिँ केटीहरू इजिली इम्प्रेस भइहाल्थ्यो कि।
वा।
हामी सन अफ शिवजी, किनकि गाँजा खाँदै हिँड्छौँ दिनभरि, ग्रास ह्यास काली बाली फेरि तीन थरी, पार्वतीहरू जति फेरि झिल परी या।
त्यो कुरा मैले आज फर्स्ट टाइम भने होइन, अर्को साम्पाङ चाहिँ भगवान् जस्तै हुन्, मैले पनि मान्छु है।
तर जनताले त भगवान नै मान्नुहुन्छ नि खास।
इभन अब दुर्गा दाई, इभन रवि दाई, म सबैलाई मान्छु, इभन बालेन शाहलाई पनि मान्छु। तर बालेन शाहले जे जे गल्ती गरे नि त्यो कुरालाई त मैले भन्नु पऱ्यो नि त।
अहिले
बालेन शाहलाई म प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी बनाउन तयार थिएँ, छु पनि अहिले पनि, तर लायक भएर आउनु पऱ्यो नि त। ऊभन्दा खतरा मै छु जस्तो लाग्छ म साइडमा बस्दाखेरि भने म कसरी मान्नु त? लडाइँ काङ्ग्रेस एमाले माओवादी भन्ने लडाइँ, अहिले बालेन अर्को रवि भनेर लडाउँदैछन्, सबै विदेशीको खेल हो। अस्तिको मन्त्रीमण्डल गठनबाट थाहा भयो नि त कसरी खेल्दो रहेछ भनेर, कहाँनिर खेल्दो रहेछ भने थाहा भयो नि त। यता लडाइराख्ने, यिनीहरू लडिराख्छन्, स्वाट्ट ल्याउने मन्त्री बनाउने, किन ग्वाज किन हरिलटक मात्रै मन्त्री हुन्छन् भनेको यो देशमा त्यही भएर रहेछ। छ कि अनि त्यहाँनिर
तपाईँ अब देशै बनाउन हिँडेको मान्छे एउटा निर्वाचन क्षेत्रको लागि त के ठुलो कुरा भएर होइन, त्यसरी पनि बुझौँ न। अब
त्यसरी बुझौँ न। अझै म त पृथ्वी पनि बनाउनु हिँडेको म।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
ए गृहमन्त्री, तैँले कारबाही गर्न सक्छस् भने गर, मेरै गाउँको होस् त पनि खास त रेस्पेक्ट गरेर भेना भन्नुपर्ने हो, त्यही पनि त भन्न बाध्य छु आज साला तोरी काम नगर तैँले। राजीनामा दिनुहोस् ओमप्रकाश भेना, तपाईँको हिम्मतले पुगेन, केहीले पनि पुगेन, बिन्ती छ राजीनामा दिनुहोस्, हामीलाई मौका दिनुहोस्। जेनजी आफै सरकार बनाउन तयार छन्, जेनजी आफै सरकार चलाउन तयार छन्, बिन्ती छ हजुरलाई।
अनि भेनाले सालालाई किन पक्राउ गरेछन् भर्खरै?
मैले पनि गाली गरेको छु अलिकति, अब भेना भेना चुत्या निस्क्यो कि।
जोड्न खोजेको पनि निकोलस भुसाल अलवेज ज्याप, त्यो गाँजाको त्यो खालको बाहिर चर्चा हुने गर्छ के।
होइन तपाईँलाई मैले अस्ति पनि भने म गाँजा हो गर्दैन।
तपाईँले अस्ति पनि भन्नुभयो म गाँजा सेवन गर्दिनँ भनेर, तर बाहिर चर्चा के छ? निकोलस भुसाल अलवेज ज्याप त्यो गाँजाको भन्ने खालको के।
तपाईँ होइन, तपाईँले यो होइन बार होइन, तपाईँले फेरि यस्तै यस्तै कुराले बिग्रिन्छ कि सर कुराहरू कि है, तपाईँले सोधेकै कुराहरू झुर छ कि सर?
समाजसेवा गरिरहेको व्यक्ति चाहिँ एकाएक राजनीतिमा आउँदाखेरि चाहिँ राजनीतिमा टिकट लिइसकेपछि राजनीति के चाहिँ रहेछ भन्ने अनुभव गर्नु तपाईँले ठ्याक्कै?
हजुर हजुर, अनुभव गर्नै पाएको छैन, बल्ल बल्ल छिरिरहेको छु।
जस्तै हिजो भर्खर उम्मेदवार दर्ता है, उम्मेदवार दर्ता गर्दाखेरि चाहिँ त्यहाँ विपक्षी दलकाहरूको।
टिकट ल्याएको 2 दिनमा मैले राजनीति राजनीतिज्ञ भए त म।
सर देश पनि गरिब भएको भने मैले चुप लाएर बसिन्थेँ कि सर। म सोमालियातिर जन्मेको भए या रवान्डातिर भएको भए ल यस्तै देशमा जन्मिएछ हे भगवान् ल धन्यवाद भन्नुहुन्थ्यो कि। देश स्वर्ग जस्तो हरेक नेपाली अहिले करोडपति छन् सर, आजै छन् कि अहिले छन् कि सर। सालले मात्र नेपालीहरूलाई 1-1 करोड बाँड्न पुग्छ सर।
तपाईँलाई काफी छु। मेरो भूगोलको मान्छे, मेरो गाउँपालिकाको मान्छे हो, उहाँको 3 पुस्ता म चिन्दछु होइन। त्यस कारणले यो मिडियालाई म यहाँबाट के मेसेज दिन चाहन्छु भने मिडिया ट्रायल नगर्नुहोस्। हाम्रो उम्मेदवार सक्षम उम्मेदवार हो, हाम्रो उम्मेदवार क्यापेबल उम्मेदवार हो। कानुनी रूपमा, तपाईँ चाहिँ सामाजिक रूपमा, व्यक्तिगत आचरणमा, हरेक कुरामा पर्फेक्ट उम्मेदवार हो। यो मिडिया ट्रायल नगरे हुन्छ।
धन्यवाद तपाईँलाई। ए एकदम
दिदी अघि प्रधानमन्त्री भन्दाखेरि मुसुक्क मुस्कुराउनु भयो दिदी।
होइन, मैले प्रधानमन्त्री बनेपछि राष्ट्रपति नै हुनसक्छ भन्नु खोजेको थिएँ।
हुनसक्छ।
त्यो खालको कुराहरू गरेर मैले पृथ्वी स्वर्ग बनाइदिएँ भनेर जीवनको उद्देश्य बनाएँ कि त्यतिखेर मैले। त्यतिखेर पहिला म अपाङ्गता भएका व्यक्तिलाई बाँचेँ, त्यसपछि युवाहरूको सपना पुरा गर्छु भनेर बाँचेँ, त्यसै देशका लागि भनेर बाँचेँ, त्यसै बिचमा पृथ्वी आइलाग्यो यही गरेर भनेर।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
उताबाट पैसा आयो फर्केर गयो, उताबाट पैसा आयो फर्केर गयो, यो हुन दिनु हुँदैन सर। खानेकुरा र लाउने कुरा मात्रै आफ्नो बनायो 10 देखि 12 खरब देशभित्र बच्यो नि त सर। म हरेक नेपाली 1-1 करोड बाँड्न सक्छु सर, पुग्छ सर।
पैसा ही पैसा होगा।
म घन्टी हजुर जिताउनु, म जिताउनु, जति मेहनत गरेर म जिताउनु। हजुर नम्बरबाट हजुर घन्टी हो।
यो बालेन शाह भन्ने छ नि मान्छे मेरै साथी हो है, यति खतम यति खतम यति खतम मान्छे कि मैले जिन्दगीमा यति खतम मान्छे देखाएको थिइनँ।
तुम्हें शर्म है कुछ? कुछ शर्म आया है?
है यसलाई जिताउन अन्त मैले एमडी छोडेर रेसिडेन्सी छोडेर हिँडेको हुँ। सुमन साइमीले भाइ त्यो मान्छे ठिक छैन, न सपोर्ट नगर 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 हजारजनाले भन्थे, होइन दाइ चण्डाल भन्दा चोरै ठिक भनेर ल्याएर राखेको हो। निकालेको सर, त्यो पनि मैले एकचोटि किताब नहेरिकन कि सर। एमबिबिएस पछि मैले सेवामा मात्रै हिँडेँ सर, कहिले म किताब पनि खोल्न भ्याइनँ कि सर। म एमबिबिएसमा जहिले फर्स्ट हुन्थेँ सर है, मेरो साथीलाई सोध्नु होला, म एकदमै राम्रो विद्यार्थी थिएँ त्यतिखेर। सरहरूलाई सोधे पनि हुन्छ कि सरहरूले यतिसम्म हो कि यस्तो पनि विद्यार्थी जिन्दगीमा देखेकै थिएन हुन्छ कि त्यस्तो ट्यालेन्ट कि।